नेप्सेको दैनिक अपडेटमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र लगभग 2 दिन ठुलो अङ्कले भारी गिरावट भएको मार्केट आज थोरै केही पोजिटिभ हुन खोज्यो। एउटा डोजी क्यान्डलको फर्मेसन भएको छ, एउटा ट्रेन्ड रिभर्स गर्न सक्ने क्यान्डलको फर्मेसन भएको छ। यो सपोर्ट एरिया पनि थियो, त्यो सपोर्ट एरियालाई मार्केटले रेस्पेक्ट गरेको छ र 2633 आएर मार्केटले क्लोजिङ दिएको छ। के अब यो बढेर जाने सङ्केत हो त हैन, कि अझै पनि घट्दैछ, के छ अवस्था, टेक्निकल रूपमा के देखिन्छ, त्यसको डिटेल एनालाइसिस गर्नेछौँ र अब भोलिको दिनमा हाम्रो रणनीति कस्तो गर्ने त्यो कुराहरू गर्नेछौँ। र तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा सोध्नुभएको जुन स्टकको एनालाइसिस सोध्नुभएको थियो, त्यो स्टकको पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। सुरुमा हामी नेप्सेतिर जान्छौँ। जस्तो आज ओभरअलमा के भयो भन्दा 2633 आएर मार्केट क्लोजिङ दियो। लगभग 3 अङ्कले चाहिँ मार्केट के भएको छ, पोजिटिभ भएको छ हैन। भोल्युम चाहिँ एकदमै ऱ्यापिडली घट्या छ। डाउन ट्रेन्ड मार्केटमा भोल्युम घट्छ र आज पनि भोल्युम घट्यो हैन। अब सेक्टर अनुसार हेर्दाखेरि के देखियो, सेक्टरहरूको पनि मैले अहिले तपाईँलाई डिटेलमा एनालाइसिस गर्नेछु। जस्तो आज हरियो देखिने सेक्टरमा कुन कुन देखियो त भन्दा फाइनेन्स केही हरियो देखियो, होटल हाइड्रो अलिअलि हरियो देखियो, माइक्रो फाइनेन्स पनि, अनि कमर्सियल ब्याङ्क पनि, नन लाइफ यिनीहरू चाहिँ केही हरियो देखियो। यी हरियो देखिएको अथवा केही आज पोजिटिभ हुन खोजेको सेक्टरको पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है त। अब आज हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आज इन्ट्राडेमा मार्केट धेरै ठुलो भोलाटाइल भयो। माथि जाँदाखेरि लगभग 2648-50को रेन्जसम्म पनि एकचोटि टच गरेको थियो। तल आउँदाखेरि चाहिँ तपाईँको लगभग 2600सम्म पनि आएको थियो। र हिजोको भिडियोमा मैले तपाईँलाई भनेको थिएँ 2600सम्मको एरिया चाहिँ एउटा सपोर्टको एरिया हुनसक्छ है भनेका थियौँ। त्यही सपोर्ट लिएर माथि फर्किने केही प्रयास चाहिँ गरेको छ है, प्रयास चाहिँ गरेको छ। जस्तो तपाईँले यहाँनिर देख्नुहुन्छ त्यस्तै क्यान्डल बनाएको थियो, यहाँनिर पनि अलमोस्ट त्यस्तै खालको टाइपको क्यान्डल बनेको छ। तर यो नै फेरि बढी नै हाल्छ भन्ने कन्फर्म चाहिँ होइन है। हामी चाहिँ अलिकति बुझ्नुपर्छ, अलर्ट हुनुपर्छ। अब के भयो भने यो बढ्छ, भोलि कस्तो अवस्था भयो भने हामी बाईको लागि बुझ्ने र कस्तो अवस्था भयो भने सेलको लागि बुझ्ने भनेर म तपाईँहरूलाई बताउँछु। सुरुमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने दुइटै इन्डिकेटर 20 र 50 दिनकै मुभिङ एभरेजबाट चाहिँ मार्केट के छ, डाउन ट्रेन्डमै देखिएको छ है। दुइटै इन्डिकेटरले हामीलाई सेन्टिमेन्ट चाहिँ डाउन ट्रेन्ड देखाएको छ। बोलिन्जर ब्यान्डको पनि आज लगभग लोवर ब्यान्डलाई ब्रेकडाउन गरेको थियो, लोवर ब्यान्डभन्दा माथि आएर क्लोजिङ दिएछ भने चाहिँ केही थोरै झिनो आशा चाहिँ पलाएको छ, केही पोजिटिभ हुन्छ कि भन्ने आशा चाहिँ देखिएको छ। अब यहाँबाट हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने लगभग लगभग यो रेन्जतिर सपोर्ट लिन खोजेको हो होइन, अब त्यहाँभन्दा माथि नै छ। र भोलि र आगामी दिनमा यदि घटेर आयो भने हामीले 2605को चाहिँ सपोर्ट हेर्नुपर्ने हुन्छ। लगभग 2600को सपोर्ट स्टिल बाँकी नै छ होइन। त्यस कारणले गर्दाखेरि अहिले यति नै पोजिटिभ हो है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो तपाईँले यहाँबाट देख्नुहुन्छ भने म्याक्डीले सेल सिग्नल दिएको, त्यही सेल सिग्नल भ्यालिड छ। अनि यहाँबाट तपाईँ आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई जस्ट 40को रेन्जमा आएको छ। अब भोलि पनि मार्केट पोजिटिभ हुन्छ र आरएसआई 40भन्दा माथि लाग्छ भने चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ। तर अहिलेलाई चाहिँ हामी के छ त भन्दाखेरि एउटा पोजिटिभ हुने आशा मात्र लिन सक्छौँ है सर्ट टर्म ट्रेडको लागि। फेरि पोजिसनल ट्रेड, मिड टर्म ट्रेडको लागि पोजिसनल अथवा लङ टर्मको लागि राम्रो स्टकहरू किन्नको लागि चाहिँ कसैले पनि छेक्दैन, त्यो चाहिँ तपाईँहरूले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। तर हामी सर्ट टर्म ट्रेडको लागि चाहिँ कुरा गरिराखेका छौँ है। अब म तपाईँहरूलाई मेरो एनालाइसिस देखाउँछु। तपाईँलाई यहाँ हेर्नुहुन्छ भने त्योभन्दा पहिला एउटा म तपाईँहरूलाई यो इन्फर्मेसन पनि के दिन चाहन्छु भन्दा हाम्रो क्लास र ग्रुपको लागि क्लासमा यदि रहन चाहनुहुन्छ बेलुका 8 बजीको क्लासमा भने यो माथिको वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। बेलुका 8 बजे हाम्रो एभ्रिडे क्लासहरू रनिङ हुन्छ, त्यो क्लासमा तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने त्यहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास चाहिँ हुन्छ। तपाईँहरू पनि जहाँ हुनुहुन्छ स्वदेश विदेशमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ, सिट बुकिङ गर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि हिजो मैले भनेको थिएँ तपाईँहरूलाई यो रेन्ज, यो भनेको यो सपोर्ट एरिया थियो, डिमान्ड जोन थियो होइन। त्यो डिमान्ड जोनमा आएर केही डिमान्ड क्रिएट चाहिँ भएको छ आज होइन, डिमान्ड क्रिएट भएको छ, तर जसरी हुनुपर्ने हो त्यति राम्रो चाहिँ भएको छैन होइन। त्यस कारणले गर्दाखेरि अब अहिले मार्केट के छ, यो प्राइस च्यानल अन्तर्गत डाउनफल भइरहेछ होइन, लोवर हाई र लोवर लो बनिराखेको छ। एटलिस्ट पनि यसले ट्रेन्ड रिभर्स गर्ने हो भने के हुनु पर्यो त भोलिको दिनमा भने तपाईँले बुझ्नै पर्ने कुरा भनेको लगभग 2650 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोलिको दिनमा। यदि त्यस्तो हुन्छ भने चाहिँ तपाईँले अब मार्केट पोजिटिभ भयो सुधारियो भनेर केही इन्ट्री चाहिँ लिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ यो कन्फ्युजनको वातावरणमा छ अहिले है। र यदि फेरि यो रेन्जभन्दा तल लगभग 2610 भन्दा तलै क्लोजिङ दिन्छ भने चाहिँ फर्दर मार्केटमा डाउन ट्रेन्डै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है।
त्यस कारणले भोलिको मार्केट चाहिँ विशेषतः एकदमै महत्त्वपूर्ण हुनेवाला छ, तपाईँहरूले महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्नुपर्ने हुनेछ है। त्यस कारणले यो रेन्जलाई चाहिँ हेर्नु पर्यो तपाईँहरूले है। यो प्राइसलाई अहिले मैले फालिदिएँ, तपाईँले हेर्नुहुन्छ भने अब लगभग 2650लाई ब्रेक गरेर माथि नै बस्छ क्लोजिङ बेसिसमा भनेको छु है मैले। फेरि इन्टरडेमा होला 2655 60सम्म जाला, तर क्लोजिङ कहाँनिर दिन्छ त है, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। क्लोजिङ बेसिसमा 2650 भन्दा माथि यदि मार्केट बस्छ भने चाहिँ हामी त्यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ। फेरि पनि मार्केटले एउटा ट्रेन्ड रिभर्स गर्यो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। अदरवाइज हामीलाई के हुन्छ त भन्दाखेरि यो रेन्जसम्म 50-60को जोनसम्मबाट फर्किन्छ भने चाहिँ यो हिजो मैले तपाईँहरूलाई भनेको थिएँ एउटा डबल टप है, डबल टप बटन बनाइराखेको छ डबल टप, त्यसको ब्रेकडाउन गरेर अनि रिटेस्ट गरेर फेरि तल आउने चान्स पनि रहन्छ है। दुईवटा चान्स चाहिँ रहन्छ, तपाईँहरूले यो चाहिँ याद गर्नुहोला है। अब त्यस कारणले तपाईँले 2650देखि 60को, अझ 60को जोनमाथि ब्रेक गर्यो भने त एकदमै राम्रो हुन्छ, त्यहाँभन्दा माथि सस्टेन भइदियो, भोल्युम पनि राम्रो आयो आजको भन्दा भने एकदमै राम्रो हुन्छ। यदि त्यस्तो भएन र हामीलाई झुक्कायो भने फेरि 2650 60को जोनबाट चाहिँ फेरि त्यहाँबाट डाउन ट्रेन्ड दिन सक्छ। एउटा चाहिँ त्यहाँनिर त्यो सपोर्ट एरियामा हामीलाई एउटा सेल गर्ने अवसरको रूपमा दिएर त्यहाँबाट फेरि फर्दर मार्केट डाउन ट्रेन्ड आउन सक्छ। त्यस कारणले अझै पनि आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। हामी कन्फर्मेसन कुरेर बाई गर्दा राम्रो हुन्छ, डाउन ट्रेन्ड मार्केटमा कन्फर्मेसन कुर्नुपर्ने हुन्छ होइन। त्यस कारणले अझै पनि तपाईँ सर्ट टर्मको लागि आत्तिहाल्नुपर्ने अवस्था छैन। अब सम्भवतः यहीँबाट फर्केर यदि जान्छ, यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ भोलिकै दिनमा यसलाई ब्रेकआउट दिन्छ भने फेरि के हुन्छ, यहीँ यसलाई रिटेस्ट लिएर अनि त्यस पछाडि माथि जान सक्छ होइन। यदि त्यस्तो भएन भने हामीले भने जस्तो यहाँ यसलाई रिटेस्ट गरेर फेरि फर्दर तलतिरको यात्रा चाहिँ मार्केटले तय गर्न पनि सक्छ। त्यस कारणले हामी दुइटै पोजिसनको लागि चाहिँ रेडी हुनुपर्छ। फेरि पनि मैले भने मार्केट ओभरअलमा त्यस्तो धेरै डाउन भइसकेको त छैन, तर अब हामीले हेर्नुपर्ने भनेको 2650देखि 60को जोन है, यो जोन चाहिँ हामीले एकदमै वाच गर्नुपर्छ है। तपाईँले भोलिको दिनमा यो जोनलाई चाहिँ या वाच गर्नुहोला। यदि यो जोनभन्दा माथितिरै मार्केटले ब्रेकआउट दियो, भोल्युम पनि राम्रो आयो भने त्यो चाहिँ पोजिटिभ हो, मार्केट हामी फर्दर इन्ट्री गर्न सक्छौँ। अदरवाइज यसलाई मात्रै टेस्ट गरेर फेरि त्यहाँबाट लास्टतिर चाहिँ सप्लाई दियो भने चाहिँ फेरि मार्केटमा थप करेक्सनको सेन्टिमेन्ट चाहिँ रहन सक्छ। यो एम प्याटर्न अथवा डबल टप बट प्याटर्न जसलाई हामी बियरिस प्याटर्न भन्छौँ, त्यो प्याटर्नको चाहिँ भ्यालिड हुनसक्छ। त्यसले गर्दा चाहिँ मार्केट थप करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना रहन्छ है त। त्यसकारणले अब यसलाई आशा गरौँ एउटा सपोर्ट एरियामा आएको मार्केट यहाँबाट केही पोजिटिभ हुने हामी आशा नै गर्न सक्छौँ होइन। अब त्यस कारणले गर्दा भोलिको मार्केट चाहिँ तपाईँले एकदमै स्ट्रङली हेर्नु होला है त। अब फर्दर म तपाईँलाई देखाउँछु। अब हाम्रो आज राम्रो केही पोजिटिभ हुन खोजेको तपाईँको ब्याङ्किङ सेक्टरलाई पनि एकचोटि सर हेरौँ, धेरै भयो ब्याङ्किङ नहेरेको है। ब्याङ्किङ सेक्टरलाई पनि म तपाईँलाई हेर्छु अनि आज राम्रो पोजिटिभ भएको सेक्टरहरू हेर्छु, तपाईँहरूको स्टक पनि एनालाइसिस गर्छु। कृपया धैर्यताका साथ बस्नुहोला, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है त। आज केही हरियो हुन चाहिँ सफल भएको थियो ब्याङ्किङ सेक्टर होइन, कमर्सियल ब्याङ्क। तर कमर्सियल ब्याङ्क हरियो भए पनि के छ त भन्दाखेरि लगभग यसले चाहिँ एउटा पोजिटिभ सङ्केत चाहिँ के दिन खोजेको छ भन्दा तपाईँले हेर्नुहुन्छ भने यहाँ गयो, यहाँ गयो, यहाँ गयो। अब साँच्चीकै यहाँबाट बढ्ने हो भने यसले फेरि के हुन्छ, डब्लु प्याटर्न, जसलाई हामी फेरि बुलिस प्याटर्न मान्छौँ है। एउटा राम्रो प्याटर्न चाहिँ बन्न खोजिरहेको छ। तपाईँले यहाँबाट लाइन बारबाट हेर्नुहुन्छ भने पनि देख्नुहुन्छ ल, हेर्नुहोस् होइन, ए तपाईँले हेर्नुहुन्छ भने लाइन बारबाट पनि यो प्याटर्न चाहिँ बनेको छ है। अब यो प्याटर्न यदि हुन्छ, ब्रेकआउट हुन्छ र भोलि के हुनु पर्यो, कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ लगभग क्लोजिङ चाहिँ कहाँ हुनु पर्यो, यो रेन्जभन्दा माथि अथवा 1420 भन्दा माथि यदि क्लोजिङ हुन्छ भने चाहिँ यसले डबल बटम चाहिँ भ्यालिड गर्छ, जसलाई हामी बुलिस प्याटर्न मान्छौँ है, बुलिस प्याटर्न मान्छौँ। त्यो चाहिँ पोजिटिभ हुनसक्छ, केही पोजिटिभ हुने सङ्केत चाहिँ देखियो, तर त्यो चाहिँ भ्यालिड हुनलाई त्यो चाहिँ त्यसले कन्फर्मेसन पाउनको लागि चाहिँ टाइम चाहिँ लाग्छ है। भोलिको मार्केट चाहिँ हेर्नै पर्ने हुन्छ। अनि त्यस पछाडि यहाँबाट हेर्नुहुन्छ भने पनि अब पहिलो टार्गेट भनेको S1, अनि त्यस पछाडिको P अनि R1 तिर हेर्न सक्छौँ है त। अब त्यस पछाडि अर्को आज पोजिटिभ भएको, धेरै करेक्सन पछाडि पोजिटिभ भएको एउटा सेक्टर छ फाइनेन्स सेक्टर है। फाइनेन्समा पनि केही हरियो चाहिँ आज देखिन्थ्यो, ऱ्यापिडली डाउनफलमा थियो फाइनेन्स, र डाउनफल पछाडि मार्केटमा के देखियो त भन्दा थोरै केही पोजिटिभ हुन चाहिँ कोसिस गर्यो। यसले प्रिभियस लोलाई पनि ब्रेक गर्यो होइन, फाइनेन्सले यो प्रिभियस लोलाई पनि ब्रेक गर्यो। भोलि र आगामी दिनमा यो लोभन्दा माथि नै, योभन्दा माथि नै आउनु पर्यो है। लगभग आज कति छ, 3189को रेन्जमा छ। आजलाई कति छ? 3142 छ। 3190 भन्दा माथि चाहिँ क्लोजिङ बेसिसमा चाहिँ त्यसले त्यो दिनु पर्यो। त्यो भयो भने मात्र हामी के गर्न सक्छौँ, फाइनेन्स सेक्टरमा चाहिँ थप इन्ट्री गर्न सक्छौँ। अहिलेलाई चाहिँ अझै आत्तिहाल्ने अवस्था छैन। जस्तै आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि ट्रेन्ड रिभर्स भइसकेको चाहिँ छैन। एक दिन हरियो हुँदैमा ट्रेन्ड रिभर्स हुँदैन, त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला है। यसले प्योरली डाउन ट्रेन्डै देखाइरहेछ होइन। ल हेर्नुहोस् है, lower high lower low lower high lower low, purely lower high lower low बनाइरहेछ होइन, लोवर हाई लोवर लो। अब यसलाई भोलि ब्रेक गरेर माथि जान्छ, यसरी माथितिर जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। त्यस कारणले भोलि 3190 भन्दा चाहिँ माथि क्लोजिङ हुनु पऱ्यो फाइनेन्स सेक्टर, त्यो भयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। तर पोजिटिभ हुने सङ्केत चाहिँ देखियो आज, धेरै जसो फाइनेन्सहरूमा केही पोजिटिभ कुराहरू पनि देखिएको थियो। लेसी भोलिको दिनमा हेरौँला कस्तो अवस्था देखिन्छ है त। अनि त्यस पछाडि अर्को सेक्टर पनि आज लगभग केही पोजिटिभ हुन खोज्यो होइन। जस्तो फाइनेन्स हेरेँ मैले, अर्को चाहिँ हाइड्रोमा पनि केही चाम चाहिँ देखिन खोज्यो हाइड्रो पावर सेक्टरमा। हाइड्रोमा हेरौँ है त एकचोटि, हाइड्रो पावर, ओके। हाइड्रो पावरले पनि के गरेको थियो, यसलाई चाहिँ ब्रेक गरेको थियो, सपोर्टलाई ब्रेक गरेको थियो र आज चाहिँ सपोर्टमै आएर क्लोजिङ दिएको छ। भनेपछि अझै पनि हाइड्रो पावर सेक्टरमा स्ट्रेन्थ एकदमै राम्रो देखिन्छ है। अब तत्काललाई हेर्ने भनेको हामीले यो एरिया यसको ब्रेकआउट हुनु पर्यो। पहिलो टार्गेट भनेको हाम्रो कति हो, 3655 हो है। भनेपछि हाइड्रो पावर सेक्टरमा पनि धेरै पेनिक भएको छैन, अरूमा जस्तो पेनिक छैन। त्यस भएर मैले बारम्बार तपाईँलाई भनेको थिएँ हाइड्रो पावरमा अलिकति पोटेन्सियल चाहिँ राम्रो देखिन्छ है। अझै पनि हाइड्रो पावर सेक्टरमा पोटेन्सियल चाहिँ राम्रो अवस्था देखिन्छ। अब म तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकहरूलाई एनालाइसिस गर्छु। तपाईँले यो अघिल्लो भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो ती स्टकहरू पढ्छु। जस्तै सिएफसिएल, पिएफएल सर भन्नुभएको छ, सिएफसिएललाई एउटा स्टक म तपाईँको हेर्छु है। सिएफसिएल। तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भोलिको दिनमा फेरि तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु। सिएफसिएलमा अहिले अलिकति डाउन ट्रेन्डकै सेन्टिमेन्ट देखिएको छ है साथीहरू। यसमा चाहिँ अलिकति सप्लाई नै देखिएको छ। अझै यसमा सप्लाई आयो भने लगभग इन्भर्टेड कप प्याटर्न बनाउन लागेको रहेछ कि यसले। तपाईँले यहाँ हेर्नुहुन्छ भने ल हेर्नु न, लगभग यो रेन्जमा आउने हो भने यो इन्भर्टेड कप प्याटर्न बन्छ, यो बियरिस प्याटर्न हो कि है। अब यदि त्यसले के गर्नु पर्यो, यो सपोर्ट एरियाभन्दा तल आउनु भएन, लगभग 590 भन्दा तल आउनु भएन। यदि तल आयो भने त्यो फर्दर डिक्लाइन हुनसक्छ है सिएफसिएल चाहिँ। त्यस कारणले गर्दा यो एरिया एउटा सपोर्ट एरिया हो। यो एरियामा तपाईँले वाच गर्नु होला। तपाईँले होल्डिङमा हुनुहुन्छ भने यहाँनिरभन्दा तल आउन खोज्यो भने तपाईँले स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अदरवाइज अब यहीँबाट पोजिटिभ भएर जान्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको 775 र त्यस पछाडिको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 675 र त्यस पछाडिको टार्गेट भनेको 730 सम्मको तपाईँले राख्न सक्नुहुन्छ सिएफसिएलमा है त। ओके, अनि त्यस्तै अर्को कमेन्ट गर्नुभएको त इएचपिएल सर भन्नुभएको छ। इएचपिएललाई एकचोटि हेरौँ है त। इएचपिएल तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। इएचपिएलमा पनि अहिले बिस्तारै डाउन ट्रेन्डकै यात्रामा छ इएचपिएल। आज 727मा छ होइन, 727मा छ, बिस्तारै यसमा पनि डिस्ट्रिब्युसन चलिरहेछ है। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि जब यसले एउटा यहाँबाट स्विम दियो होइन, स्विम दिएर गएपछि अहिले 0.618मा सपोर्ट लिएको छ। सम्भवतः यसले यहाँबाट सपोर्ट लिएर गयो भने अब पहिलो टार्गेट भनेको 825, त्यस पछाडिको टार्गेट भनेको 890 सम्मको इएचपिएलमा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेसम्म होल्डिङ हुनुहुन्छ भने स्टिल अझ होल्ड गर्नु होला है, ठ्याक्कै सपोर्ट एरियामा आएर बसेको छ। अब त्यस्तै अर्को कमेन्ट गर्नुभएको छ साथीहरूले, सिआइटी भन्नुभएको छ अनि एनडब्लुसिएल भन्नुभएको छ। म सिआइटी एउटा स्टक चाहिँ हेरेँ है, सिआइटी, किनभने एकजना साथीकै धेरै स्टक हेर्न लाग्यो भने त फेरि अरू साथीहरूको टाइम नपुग्न सक्छ होइन। सिआइटी हेरौँ है त। सिआइटी अहिले केही डाउनकै यात्रामा छ, तर चाहिँ लगभग सपोर्ट एरियामा छ। तपाईँले केही किन्नका लागि सिआइटी एउटा फन्डामेन्टल राम्रो कम्पनी, अब अलिअलि किनेर राख्छु यो बेलामा भन्नुहुन्छ भने यो किन्नका लागि चाहिँ राम्रो मौका हो है। सिआइटी तपाईँले किन्नका लागि चाहिँ राम्रो अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ तपाईँले सिआइटीलाई हेर्न सक्नुहुन्छ। पहिलो टार्गेट भनेको 2250लाई तपाईँले लिन सक्नुहुन्छ सिआइटीमा है त। ओके, ल अब अरू साथीहरूको पनि के छ, जियुएफएल भन्नुभएको छ साथीले, जियुएफएल हेरौँ है त। जियुएफएल तपाईँको कमेन्ट हिजो गर्नुभएको थियो भने तपाईँको पनि पालो आउँछ है, नातिनुहोस्। जस्तै जियुएफएलमा पनि अहिले डिस्ट्रिब्युसनै चलिरहेको छ साथीहरू है। जियुएफएलमा पनि हेर्नुहुन्छ भने एकदमै राम्रो डिस्ट्रिब्युसन चलिरहेको छ होइन। बिस्तारै डाउन ट्रेन्डमै देखिएको छ। यसमा पनि एउटा इन्भर्टेड कपको प्याटर्न चाहिँ बनाएर पनि यसबाट चाहिँ झरिसकेको छ होइन। त्यस कारणले गर्दा यसमा पनि केही डिस्ट्रिब्युसन देखिराखेको छ है, डिस्ट्रिब्युसन देखिरहेको छ। त्यसलाई चाहिँ ब्रेकडाउन पनि गरिसकेको छ होइन। यसले रिटेस्ट गरेर आयो भने अझै तल आउन सक्छ। त्यसकारण नयाँ किन्नलाई वेट गर्नुहोला। छ भने अलिकति बढेको बेलामा रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ जियुएफएललाई तपाईँले हेर्न सक्नुहुन्छ है त। एमपिएफएल र आरएलएफएल भन्नुभएको छ। एमपिएफएल एउटा स्टक हेरेँ है, एमपिएफएल है। तपाईँहरूको नाम पढिनँ मैले, ढिलो हुन्छ भनेर तपाईँहरूले स्टकको एनालाइसिस देखेपछि आफै बुझ्नु होला है। एमपिएफएलमा पनि सेम प्रायःजसो अब फाइनेन्सहरूमा त्यही प्याटर्न बनिरहेछ कि इन्भर्टेड कप बनिरहेको छ नि त। ल हेर्नुहोस् है, यसले चाहिँ अलिक बियरिस प्याटर्न मानिन्छ। यदि यो भोलिको दिनमा योभन्दा तलै क्लोजिङ दिन्छ एमपिएफएल भने पनि यसमा पनि सप्लाई साइड चाहिँ हाबी हुन्छ है, हाबी हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो रेन्जलाई 705को रेन्जलाई चाहिँ स्ट्रङली वाच गर्नुहोला। यदि यसलाई पनि ब्रेक गरेर तल आउँछ भने फर्दर यसमा पनि केही डिक्लाइन हुन सक्ने सम्भावना रहन्छ है। अब त्यस पछाडि एनआइसिए सानीमा बाई गर्दा राम्रो होला, कतिमा बाई गर्ने होला, छिटो छिटो धेरै कुन बढ्ला जस्तो छ भन्नुभएको छ। यिनीहरू सर्ट टर्मको लागि राम्रो हुन्न साथी होइन। एनआइसिए र सानीमा अहिले कमर्सियल ब्याङ्कमा सर्ट टर्मको लागि भन्दा पनि यिनीहरूलाई त मिड टर्म लङ टर्मको लागि हेर्नु होला है। आरबिसीको बारेमा पनि राइट सेयर कति पर्सेन्ट दिन्छ भन्नुहुन्छ। राइट सेयर दिने घोषणा गरेको छैन, बोनस दिने पनि आरबिसिएलले घोषणा गरेको छैन है साथी। जिएफसिएल भन्नुभएको छ, जिएफसिएल, ल जिएफसिएललाई हेरौँ है त, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले डाउन ट्रेन्डै देखिएको छ। अझै घटेर आयो भने जिएफसिएल आउन सक्ने ठाउँ भनेको कहाँ हो, लगभग यो रेन्ज है, लगभग 760। एकदमै स्ट्रङली डाउन ट्रेन्ड आयो भने यसको सपोर्ट एरिया 760 हो। अहिलेलाई तपाईँले होल्डिङमा हुनुहुन्छ भने यो रेन्जसम्म चाहिँ अब होल्ड गर्नुहोस्। योभन्दा पनि तल आयो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ जिएफसिएललाई हेर्न सक्नुहुन्छ। अबको तपाईँको टार्गेटहरू हेर्नुहुन्छ भने के हेर्न सक्नुहुन्छ त भन्दाखेरि अब तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 1020सम्मको राख्न सक्नुहुन्छ जिएफसिएलमा। अहिले जिएफसिएलमा पनि अलिकति सप्लाई साइड चाहिँ अलिकति हाबी देखिन्छ है जिएफसिएलमा। त्यस पछाडि बिइडिसी 560को बाई अब के गर्दा होला भन्नुभएको छ बिइडिसी। ल बिइडिसी हेरौँ है त, बिइडिसी हेरौँ है त। बिइडिसी 560को बाई हो भने तपाईँलाई त प्रफिटै छ, राम्रै छ। अब यो रेन्जमा यसले लगभग हायर हाई बनाइराखेको छ, स्टिल अझै पनि होल्ड गर्नु होला। अप्पर ब्यान्डको ब्रेकआउटमा छ, रेड क्यान्डल बने पनि तपाईँ अझै पनि होल्ड गर्नु होला, किनभने यसमा चाहिँ अलिकति राम्रै खालको सेन्टिमेन्ट चाहिँ देखिराखेको छ। अब बढेर जान्छ भने अबको टार्गेट भनेको 660सम्मको तपाईँले बिइडिसीमा टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है साथी बिइडिसीको। सर पिएफएल जियुएफएल कति धेरै भन्नुभएको, होल्ड कि सोल्ड भन्नुभएको छ। पिएफएल एउटा स्टक हेरेँ है त, म पिएफएललाई हेरेँ है त, पिएफएल हेरौँ है त। अब पिएफएलमा पनि तपाईँले अहिले हेर्नुहुन्छ भने के छ त भन्दा लोवर ब्यान्डमा ब्रेकडाउन थियो, अब सप्लाई यसमा पनि आइराखेको थियो। आज चाहिँ फाइनेन्स सेक्टर बढेको कारणले यसमा केही बढ्यो। अब पिएफएलको एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 690 है, 690सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पिएफएलमा है। यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले 690सम्मको टार्गेट चाहिँ पिएफएलमा तपाईँले हेर्न सक्नुहुन्छ सेलको लागि है त। एनएफएस 1950को डब्लुसिजी छ, के गर्ने होला, एभरेज गर्ने पैसा छैन, प्लिज सजेस्ट भन्नुहोस्। अब तपाईँहरू एनएफएस किन्ने मान्छेले त्यस्तो अलिकति अब यो खेलाडीहरूले उचालेको स्टकहरू किन्दा तपाईँहरूलाई अहिले अलिकति टेक्निकल नलेज हुनु चाहिँ जरुरत छ है साथीहरू। त्यत्तिकै हचुवाको भरमा त्यसरी लिनु चाहिँ जोखिम हुन्छ। आगामी दिनमा पनि त्यो कुराहरू याद गर्नु होला। हुन त आज केही पोजिटिभ त भयो एनएफएस होइन, 1067को रेन्जमा गयो, तर पनि एक दिन ग्रिन भयो भन्दैमा त्यो पोजिटिभ नै भयो भनेर हामीले बुझ्न सक्दैनौँ होइन। अब तपाईँले त्यत्रो 1900मा किन्नु भएको छ, अब तल्लो रेन्जमा अलिअलि त तपाईँले के गर्नु पऱ्यो, एभरेजिङ त गर्नै पऱ्यो। अब अहिले नै 1900 नै पुगेर जाने अवस्थामा गाह्रो छ, कि त तपाईँले अलि बढेको बेलामा एक्जिट भएर अर्को स्टकमा सिफ्ट गर्नु पऱ्यो, होइन भने तपाईँले यसैलाई एभरेजिङ गरेर अलिकति डब्लुसिसी माथि बनाउन सक्नु पर्यो, त्यो कुरा चाहिँ हेर्नु होला है। ओके, ल अरू साथीहरूले पनि तपाईँहरूको केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, तपाईँहरूको यो कमेन्ट पनि भोलि म रिप्लाई गर्नेछु। जस्तो आज एसएमबीको पनि म भन्छु 10%ले सर्किट लागेको रहेछ एसएमबी हेरौँ है त। एसएमबी हेर्नुहुन्छ भने लगभग कतिबाट रिटेस्ट लियो यसले, यहाँबाट तपाईँको बढ्न लागे पछाडि लगभग 50%बाट रिटेस्ट गरेको छ, अहिले 27.50मा छ। अबको टार्गेट भनेको 3000सम्मको, 3020सम्मको टार्गेट चाहिँ एसएमबीमा राख्न सक्नुहुन्छ है। अहिलेलाई होल्डिङमा हुनुहुन्छ भने स्टिल अझै पनि होल्ड गर्नुहोला, यसमा पनि केही पोजिटिभ माहौल चाहिँ देखिँदैछ। त्यस्तै आज फेरि लास्टमा जिएफएलले पनि धमाका मचाएको छ होइन। जिएफएललाई एकचोटि हेरौँ। जिएफएलले फेरि पनि एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ बनाएको छ। यो क्यान्डल दुईटा हेर्नुहुन्छ भने बुलिस इन्गल्फिङ प्याटर्न हो हिजोको प्याटर्नलाई भन्दा। अबको टार्गेट भनेको लगभग 980सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जिएफएलमा है। जिएफएलमा यदि बढेर जान्छ भने लगभग 980 50 60को जोन, लगभग 80सम्मको जोन चाहिँ तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ जिएफएलमा है। हुनसक्छ फेरि भोलि नै नेगेटिभ सर्किट हान्नु भने छुट्टै कुरा हो, नत्र त्यहाँबाट केही बढ्न खोज्यो भने चाहिँ त्यो रेन्जबाट चाहिँ तपाईँको के हुनसक्छ, पोजिटिभ हुन सक्छ। तपाईँहरूले अब चाहिँ सेल गर्ने भनेको 960देखि 80को जोन चाहिँ सेलको लागि हेर्नु होला जिएफएलमा है त। यसरी ओभरअलमा हेर्दाखेरि तपाईँलाई समराइज भन्नुपर्दाखेरि मार्केट अहिले डाउन ट्रेन्ड भए पनि सपोर्ट एरियामा केही पोजिटिभ हुने आशा चाहिँ देखिएको छ। स्टिल त्यो हुन्छ कि हुन्न पोजिटिभ भन्ने कुराहरू भोलिको मार्केटले जताउनेछ। म तपाईँहरूलाई यो भिडियो मार्फत तपाईँलाई अपडेट गराउनेछु। अब हाम्रो भिडियो हेर्दै गर्नुहोला, रेगुलर हेर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला। तपाईँको पनि केही स्टक छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको पनि रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद।